चाहिँ समाचारबाटै सुरुवात गर्छु होइन।
हजुर।
नेपालको चाहिँ अब एकदमै विश्व कीर्तिमानी बनाएका हिमाल आरोही निर्मल पूर्जा सहित 10 जनाको टोलीको पाकिस्तानको ब्राड पिक हिमालमा चाहिँ तपाईँको हिम पहिरो गइसके पछाडि मृत्यु भयो होइन। विशेष तपाईँको त्यो दिन कस्तो खालको चाहिँ दिन जुरेको हो यो होइन?
अब यस्तो छ, निर्मलजीको मलाई यहाँ जन्ममिति पनि प्राप्त भएको छ होइन।
जुन हिसाबले हामीले क्षति हजुर हजुर हजुर।
अब उहाँको जन्ममिति चाहिँ 25 जुलाई 1983 जन्म भएको भनेर देखियो गुगलमा।
83। हजुर हजुर।
यो अनुसार मैले प्रिडिक्सन गर्दाखेरि उहाँ चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि 25 भनेको पनि 2 र 5 जोड्दा 7 हुन्छ हेर्नु, जुलाई भने पनि 7 हुन्छ है। अब बाइचान्स यो वर्ष यो महिना चाहिँ के भइदियो भने यो महिना पनि जुलाई नै पर्यो कि, त्यो गर्दाखेरि उहाँको कहीँ न कहीँ यो जुलाई 7 भनेको केतु भनेको यो अदृश्य शक्ति, नाकसँग सम्बन्धित शक्ति हो होइन।
हजुर।
यो चारवटा चाहिँ नि जङ्सन परेर चाहिँ नि उहाँमा त्यस्तो खालको घटना घट्यो भन्ने मेरो बुझाइ हो होइन। यो अङ्क ज्योतिषको हिसाबले त्यही नै बुझिन्छ भन्छ होइन।
हजुर हजुर हजुर।
केतु खराब कसरी भयो भने उहाँले चाहिँ खास क्विक डिसिजन गर्ने, जस्तो मैले उहाँको घटना घटेको दिनको पनि मैले हेरेको छु, त्यो दिन चाहिँ उहाँको विल पावरले काम गरेको छैन हेर्नु।
हजुर हजुर।
उहाँ एकदमै will power भनेको क्षमता एकदम भएको मान्छे हो, तर उहाँको क्षमता नै त्यो दिन एकदम डाउन भइदियो कि त्यो जुन खालको उहाँहरूमाथि घटना घट्नु भयो त्यसले चाहिँ उहाँको विल पावरले उहाँलाई चाहिँ त्यो माथि उठ्नै दिएन, कुनै चिजले आएर डोकोले छोपे जस्तो भयो कि उहाँलाई एक्कासी के भयो के भयो भन्ने जस्तो भयो कि। अनि त्योभन्दा उहाँको will power चाहिँ के भयो त्यो दिन लस भयो, किनभने उहाँको मैले त्यही दिनको मैले हेर्दाखेरि उहाँ एकदमै will power भनेको 1 5 9 भनेको तिनवटा एकदमै राम्रो नम्बर हो यो होइन, उहाँको जीवनमा एकदम राम्रो छ। तर त्यो दिन चाहिँ न 1 छ न 5 छ न 9 छ कि, त्यो दिन उहाँको will power चाहिँ एकदमै लो थियो उहाँको होइन, उहाँको क्षमता चाहिँ त्यो दिन डाउन थियो कुनै न कुनै कारणले गर्दाखेरि।
हजुर। हजुर हजुर।
र उहाँले चाहिँ उहाँ केले काम गर्यो भन्दा 7ले काम गर्यो। 7 भनेको केतु चाहिँ के भयो भने प्रभावित भएको त्यो दिनमा होइन, भनेको अदृश्य घटना, अदृश्य नसोचेको अकल्पनीय घटना चाहिँ त्यो दिन घट्न गयो। र उहाँले चाहिँ त्यो जुन डिसिजन गर्नुभयो त्यो डिसिजन चाहिँ चाँडो गरिदिनु भयो कि उहाँले, क्विक डिसिजन। त्यो उहाँले त्यहाँ जाने कुरामा पनि एकदम सोचेर सम्झेर गएको जस्तो लाग्दैन उहाँलाई चाहिँ, केही न केही क्विक चाँडोभन्दा चाँडो केही न केही अब कसैले भनेको भरमा कसैले गरेको भरमा डिसिजन गरेर गएको हुनुपर्छ।
एकदम हो।
यो
त्यही त, हामीले अब कुनै न्युज सुन्दा पनि अब खासमा तपाईँको त्यो हिमाल चढ्ने प्लानमा थिएन भन्ने कुराहरू पनि आयो।
त्यो त्यही त यो दिन जुन दिन घटना घट्थ्यो त्यो दिन चाहिँ तपाईँको के प्रभावमा थियो भन्दाखेरि तपाईँको अब अहिले 30 भनेको अब यो मैले चाहिँ त्यो घटना घटेको जानकारी 30 जुलाई 2026 भयो।
हजुर हजुर।
अब यो जुलाई भनेको चाहिँ के भने यो महिनामा उहाँले केही न केही यस्ता खालका डिसिजनहरू गर्नु नहुने थियो कि, किनभने यो चारवटा जङ्सन जुन एउटा खड्को भन्छ नि, खड्को चलेको बेलामा दुर्घटनामा पर्न सक्ने चान्स त यसै पनि हुन्छ हेर्नु होइन। त्यो कारणले गर्दाखेरि यो महिनामै चाहिँ किन चुज गर्नुभएको उहाँले भन्ने कुरा आयो नि त। त्यहाँनिर त्यो चाहिँ के भयो भने उहाँले सोचेर सम्झेर गरेको भन्दा पनि क्विक डिसिजन भनेको यो नसोचिकन गरिएको निर्णयको चाहिँ उहाँ चाहिँ शिकार हुनुभयो जस्तो लाग्यो मलाई, दुर्घटना भयो।
दुर्घटना भयो। हजुर हजुर। भनेपछि तपाईँको भनौँ न चाहिँ अब अन्य धेरैजनालाई गुमायौँ त्यहाँनिर होइन।
हजुर।
अहिलेसम्म अब लासको विषयमा नि स्पष्ट कहिले भेट्यो भनेको छ, कहिले भेटिएको नभेटिएको कुराकानी गरिरहेछन्।
अब त्यो अप्ठ्यारोहरू होइन, अब तपाईँ धेरै चाहिँ हिम पहिरो गएको कारणले गर्दाखेरि धेरै तल पुरिएको हुनसक्ने होइन, त्यसमा पनि अब खोज्नलाई अब लाग्न त सबै लागिरहेकै छन् देखिन्छ होइन, तर पनि अहिलेसम्म अब पुष्ट समाचार अनुसार चाहिँ अब कोही पनि जीवित चाहिँ नरहेको, तर पनि अब त्यहाँ खोज तलास चाहिँ जारी रहेको भन्ने नै कुराहरू बढी आइरहेको छ, सबैको भेटिसक्यो भन्ने कुराहरू आइरहेको छ।
एकदम हो। हजुर हो।
यद्यपि उहाँहरूको आत्माले अब मलाई लाग्छ यो 7को जङ्सन जे भए पनि उहाँ आफ्नै घरमा फर्किनु भयो उहाँ होइन, उहाँ कुनै त्यस्तो 7 नम्बर भनेको अदृश्य शक्ति भए पनि त्यस्तो अघोर पापी त्यस्तो केही होइन होइन, उहाँको आत्मा शुद्ध आत्मा हो है, किनभने उहाँको चाहिँ एउटा शुद्ध आत्माले एउटा चाहिँ शुद्ध ठाउँमै गयो भन्ने कुरामा आफू चाहिँ विश्वास गर्छ, किनभने 7 नम्बर भने केतु भनेको मुक्तिको कारक पनि हो कि, मुक्तिको कारक पनि हो होइन, त्यो
ए धार्मिक हिसाबले हेर्दा पनि तपाईँको जस राम्रै मानिन्छ त।
हजुर राम्रो मानिन्छ यो हिसाबले चाहिँ।
खैर अब दुर्घटना भोगिहाल्यौँ होइन। अब हामीले नेपालीले पनि चाहिँ ठुलो गुमायौँ भनौँ न, एउटा प्रतिभा गुमायो।
होइन, उहाँको कुण्डली हेर्दा उहाँ लक्की मान्छे पनि हो, क्षमता पनि एकदम भएको मान्छे हो, अनि will power पनि एकदम भएको मान्छे हो, will power क्षमता पनि एकदम भएको मान्छे हो, र इमोसन भनेको उहाँको इमोसनलाई पनि कन्ट्रोल गर्न सक्ने मान्छे हो कि उहाँ होइन, भावनालाई पनि उहाँले एकदमै कन्ट्रोल गरेर आफ्नो लाइफलाई जति जिउनुभयो, जति बाँच्नुभयो होइन, एकदम अरूको लागि पनि वाहवाही नै पाएर वा उयो भए नै भएर उहाँले चाहिँ नि आफ्नो उ गर्नुभयो।
हजुर हजुर। एकदम। हजुर हो।
इभन उहाँको चाहिँ नि अब लक्की नम्बर 2 चाहिँ उहाँको ओपन भएको रहेछ होइन। लक नम्बर 2 ओपन भनेको चाहिँ पृथ्वीसँगै रिलेटेड कुराहरू गरेर अगाडि बढ्न खोज्ने हुन्छ कि। जस्तो पृथ्वी तत्त्व राम्रो भयो नि त, जस्तो कृषि भयो, होटेल व्यवसाय भयो, पर्यटन भयो होइन, यही कुरोमा चाहिँ नि अगाडि लिएर अगाडि लक्की साबित भनेको उहाँले अझ अगाडि जाने, अझ चाहिँ जमर्को जति पनि गर्नुभयो उहाँले सफल नै हुनुभयो जेमा पनि होइन। तर अहिलेको जङ्सन भनेको 4वटा 7 भनेको यो 7 जस्तो फेरि कतिपय कस्तो पनि हुन्छ भन्नुहुन्छ भने अब मैले नै कतिपय प्रिडिक्सनहरू गर्दै गर्दाखेरि कतिपय कुराहरू त गलत भन्ने पनि भइरहेको हुन्छ हेर्नु होइन।
हजुर हजुर हो।
अब मैले भन्ने भनेको न्युमरोलोजीको हिसाबले, अङ्क ज्योतिषीय हिसाबले प्रिडिक्सन गर्ने हो, तर कसैले मलाई जन्ममिति अथवा गलत समय नै दियो भने त अब त्यसको पनि गलत नै प्रिडिक्सन जान्छ क्या।
हजुर हो, त्यही हो।
किनभने अब
त्यो दिनको त सही नै हो, तर त्यो दिनको चाहिँ भएन।
त्यो दिनको चाहिँ भएन कि, किनभने त्यो चाहिँ सही इन्फर्मेसन हो
जुन दिनको गरे हो त्यो चाहिँ सही इन्फर्मेसन हो, जुन दिनको लागि गरे हो त्यो चाहिँ भएन।
भएन। किनभने अब हामीले के गर्छौँ भन्दाखेरि उहाँको जन्ममितिको आधार र त्यो दिनको आधारलाई के गर्छौँ हामीले कम्पेयर गर्छौँ कि। अनि त्यो दिनको आधारलाई कम्पेयर गरेपछि त्यो दिन चाहिँ यो घटना घटेको हुनसक्छ भनेर हामीले चाहिँ नि एउटा क्यालकुलेसन, अङ्क ज्योतिषीय भन्छ नि, म त म्याथ प्रिडिक्टर हो, म्याथ प्रिडिक्सन हो यो भनेको होइन।
एकदम
एउटा ज्यामितीय भन्नुहोस्, अङ्कगणितीय भन्नुहोस् होइन, त्यो खालको चाहिँ एउटा मैले त तरिकाले हेर्ने हो नि त होइन, एउटा म्याथ प्रिडिक्सन पनि भन्छ होइन। भनेपछि अब मैले त त्यो हिसाबले हेर्दाखेरि त क्वेसन एन्सरको एन्सर आउने भयो।
एकदम हो। क्वेसन अनुसारकै एन्सर आउने भयो।
जो क्वेसन एन्सरको एन्सर भन्दा पनि कस्तो भनेदेखि तपाईँको एउटा आधार बनेको हुन्छ कुनै पनि घटना घट्नलाई कि एउटा आधार बनेको हुन्छ, त्यो आधारलाई हामीले कतिको ग्राफ मतलब कसरी समाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो क्या। जस्तो उहाँलाई पहिल्यै यति कुराहरू थाहा भएको भए सायद यो निर्णयबाट उहाँ पछाडि हट्न पनि सक्नुहुन्थ्यो नि त होइन।
एकदम हो,
केही न केही चान्स त हुन्थ्यो नि होइन। यो तपाईँले गरेको डिसिजन निर्णय गलत हुनसक्छ, यो समय तपाईँको लागि उपयुक्त छैन, यो समय केही न केही बस्नुहोस् भने भए त केही न केही उहाँलाई त ट्रिगरिङ त गर्थ्यो होला नि यो कुराले होइन।
एकदम हो।
भनेपछि यस्तो खालको घटनामा
भनेपछि एडभेन्चर गर्नुभन्दा अगाडि अलिकति यो चाहिँ अङ्क गणितहरू अथवा यिनीहरू हेर्न जरुरी
जे गर्नुभन्दा अगाडि पनि तपाईँको म न्यु रोडै गएर कति भनौँ न कतिपय ठाउँहरूमा पसलहरू खोल्दाखेरि पनि मान्छेहरूले मलाई बोलाइरहनु भएको हुन्छ, म गएर त्यहाँको वास्तु अवस्थाहरू, काउन्टरहरू कतापट्टि राख्ने, कुन कलरको व्यवसाय गर्दा कस्तो हुन्छ, त्यो खालको कुरा त मैले प्रेडिक्सन गरि नै रहेको हुन्छ त, मैले आफ्नो काम त गरिरहेको हुन्छु हेर्नु। भनेपछि अब मैले गरेको काममा अब मैले भनिरहेको हुन्छु 80-90% त मैले गरेकै भरमा भयो भन्ने उहाँहरूलाई पनि लाग्छ। अब मलाई त त्यस्तो त लाग्छ, मैले धेरै कामहरू गरेको हुन्छु, मलाई त त्यो उहाँहरूको मेरो चाहिँ के भित्र हुन्छ भने सकेसम्म राम्रो नै होस् भन्ने भावना चाहिँ हुन्छ कि जहिले पनि।
एकदम हो।
त्यसले चाहिँ म पनि काम गर्छ जस्तो लाग्छ होइन। त्यहाँ गएर मैले अब जल तत्त्व गर्ने प्रयोग गर्ने, अब अग्नि तत्त्व प्रयोग गर्ने, धुप, जल होइन, वायु, यो सबै कुराहरू त मैले यो साइडमा चाहिँ नि यसरी चाहिँ हावा वायुहरूलाई चाहिँ प्रवाह गराइदिनुहोस्, तपाईँहरूको चाहिँ क्यास फ्लोहरू खुल्छ, तपाईँको ब्लकेजहरू चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू त मैले भनिरहेको हुन्छु नि त। मैले कतिपय मेरो सोसियल मिडिया मार्फत पनि मैले भनिरहेको हुन्छु हेर्नु। भनेपछि यो कुराहरू चाहिँ कहीँ न कहीँ रिलेटेड छ न र मान्छेहरूले चाहिँ नि पत्याउने कुरा, विश्वास गर्ने कुरा हो। तर अब समय पनि गलत, सन्दर्भ पनि गलत ल्यायो भने त्यसको रिजल्ट पनि के हुन्छ, गलत नै हुन्छ।
हजुर हो, गलतै आउँछ।
अब यस्तो कहिलेकाहीँ हुन पनि सक्छ। अब कोही मान्छे आउनुभयो, मेरो त केही पनि मिलेन भनिरहनु भएको हुन्छ कि कति होइन, उहाँको के मिले किन मिलेन भनेर हेर्दा सायद उहाँको कहीँ न कहीँ खै जन्ममिति मलाई पुष्ट त थाहा छैन गुरु होइन, तर खै यस्तै भन्थे गाउँतिर भनेर भनिरहनु भएको हुन्छ कि। त्यो अनुसार चाहिँ के हुन्छ भने उहाँहरूले गरेको अन्दाजमा भनेको जन्ममितिको चाहिँ एकुरेट प्रिडिक्सन चाहिँ नआउन पनि सक्छ।
एकदम हो।
किनभने जुन दिनको प्रिडिक्सन हो त्यही दिनको मात्रै प्रिडिक्सन आउने हो नि त होइन।
हजुर हो,
त्यो मान्छे त हेर्दैन प्रिडिक्सनले त हेर्नु होइन, यसले त नम्बरले त यो मितिले त के हेर्छ भन्दाखेरि उसको आफ्नो काम त उसले गरिरहेको हुन्छ, त्यही कोड हो, यो एउटा युनिभर्सल कोड भन्छ हामीले, यसलाई नै के गरिदिने हामीले डिकोड गर्ने हो, कोडलाई नै डिकोड गर्ने हो।
एकदम हो।
तपाईँले यो समयमा बिजनेस सुरु गर्नुहोस् राम्रो हुन्छ, यो समयमा चाहिँ नि गर्दाखेरि ठिक हुन्छ भनेर हामीले किन भनिरहेको हुन्छ भन्दाखेरि त्यो समयलाई हामीले के गरेर हुन्छ डिकोड गरेर उसको जन्ममितिमा चाहिँ हामीले ट्याली अप गरेर चाहिँ भनिदिरहेको हुन्छ नि त होइन। त्यो तरिका हो कि हामीले गर्ने चाहिँ।
अब पक्कै पनि यसमा तपाईँको जुन दिन उहाँ चाहिँ मृत्यु हुनुभयो, मृत्यु भएको डेट त एकुरेट हो, किनभने हिजो अस्ति भर्खर घटेको हामीलाई थाहा छ।
हजुर, यो थाहा छ।
अब जन्ममिति होइन, अब
अनि यो दिनमा चाहिँ उहाँसँग जुन क्षमता थियो नि, त्यो will power चाहिँ अकस्मात डाउन भएको देखिन्छ कि कुनै के कारणले हो थाहा भएन होइन।
will power एकदम।
यो दिन चाहिँ उहाँको will power चाहिँ यति डोमिनेट भयो कि त्यो उहाँले गरेको निर्णय नै गलत भइदियो कि उहाँले जुन डिसिजन लिनुभयो त्यो डिसिजनै गलत भइदियो कि।
त्यस्तो खालको देखिन्छ। खैर उहाँहरूको आत्मा, सबैको आत्माले चिरशान्तिको कामना गर्दछु म पनि है। धेरै संसारभरि धेरै पर्यटन व्यवसायदेखि लिएर धेरैले चाहिँ एउटा सफल व्यवसायी भनौँ, सफल आरोहीलाई हामीले गुमायौँ होइन, हाम्रो अब एउटा ऊ नै गुमायौँ।
हजुर हो,
सकिन्छ भने देशले, राज्यले पनि अथवा त्यहाँको पर्यटन व्यवसायहरूले पनि उहाँको केही न केही शालिगहरू केही न केही निर्माण गरेर उहाँको चाहिँ भनौँ न एउटा राष्ट्रले दिने इज्जत मान होइन दिन सक्यो भने अझ उहाँलाई चाहिँ हामीले चाहिँ एउटा सम्झिरहने एउटा बन्न सक्छ होइन, सम्मान हुन्छ है।
एकदम सम्मान हुन्छ हाम्रो।
यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ, लागि पनि रहनु भयो होला कतिपयहरू है। सबैको राम्रो होस्, सबैको मुक्ति, सबैले मुक्ति पाउन्, त्यही नै कामना गर्छु।
एकदमै। अब पहिलो कुरा त तपाईँको शवलाई चाहिँ अब ल्याएर होइन, परिवारलाई जिम्मा लगाएर अन्त्येष्टि पनि गर्न जरुरी छ।
हजुर हजुर एकदमै।
अब धार्मिक हिसाबले कुराकानी गर्दा नि यो हिमालमा चाहिँ भनौँ न त्यहाँनिर आफ्नो सास छोडेको कतिको राम्रो उपयुक्त मानिन्छ?
हजुर, पृथ्वी तत्त्वमा तिनवटा लेयर हुन्छ। पृथ्वी तत्त्व है, मैले पाँचवटा तत्त्व भनेर मैले भन्ने गरेको छु नि होइन। भगवान् भन्छौँ नि हामी होइन त। भगवान् भनेको भ भनेको भूमि भनेको पृथ्वी तत्त्व जुन हामी कुरा गर्न गइरहेको छौँ। अनि ग भनेको गगन आकाश तत्त्व, व भनेको वायु तत्त्व, अ भनेको अग्नि तत्त्व, न भनेको निम जल तत्त्व। भगवान् भनेको यही पाँचवटा तत्त्व हो।
हजुर
अब जहाँसम्म तपाईँले हिमालको कुरा गर्नुभयो, यो पृथ्वी तत्त्वसँग सम्बन्धित हो होइन। तपाईँले हिमालकै हिउँकै भए पनि हुन त त्यो जल हो, तर पनि टुप्पामा भए पनि तर त्यसलाई के मानिन्छ? पृथ्वी नै मानिन्छ, पृथ्वी तत्त्वै मानिन्छ होइन। त्यो चाहिँ त्यसलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ भने टूले, 2 नम्बरले रिप्रेजेन्ट गर्छ। 2 नम्बर भनेको चन्द्रमासँग कनेक्सन हुन्छ त्यसको है, चन्द्रमासँग कनेक्सन हुन्छ भनिन्छ है। त्यसलाई चाहिँ चन्द्रमा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? शिवजी भनेर बुझ्नु पर्यो। फेरि चन्द्रमाको कनेक्सन भनेको कोसँग हुन्छ?
हजुर
शिवजी। भगवान्मा तपाईँले हेर्नुहुन्छ भने चन्द्रमाको प्रतीक भनेको हामीले शिवजीलाई मानिन्छ है। अब 2 नम्बर, अनि अर्को के भन्छ 5 नम्बर। 5 नम्बर भनेको बुध ग्रह भनेको चाहिँ जुन लेयरमा हामी बाँचिरहेछौँ यो लेयरलाई चाहिँ के भनिन्छ? बुध ग्रह भनिन्छ। यो पनि पृथ्वी तत्त्व नै हो है। र अर्को तत्त्व चाहिँ हुन्छ स्याटर्न, शनि। शनि भनेको चाहिँ जमिनभन्दा मुनि जति इनार, खाल्डो, गहिरो, यो जति पनि ठाउँहरू छ यसलाई के को कारक मानिन्छ? शनिको कारक मानिन्छ। त्यही भएर त्यहाँ गयो भने गाह्रो हुने होइन, सास फेर्न गाह्रो हुने, त्यहाँ सबै कुराहरू हुने कारण त्यो शनिको कारक मानिन्छ क्या। पृथ्वी तत्त्वमा तिनवटा लेयर हुन्छ, एउटा हायर अल्टिट्युड, एउटा समतल हामी बस्ने लिभिङ गर्ने ठाउँ, र अर्को जमिनभन्दा मुनि, जमिनमा, यो जमिनभन्दा तलको लेयरलाई मानिन्छ।
एउटा इनर। हजुर
अब हिमालको कुरा गर्दाखेरि यो पक्कै पनि 2 नम्बरले रिप्रेजेन्ट गर्छ। पृथ्वी तत्त्वको पनि हायर अल्टिट्युड भनेको ठाउँहरू भनेको यो ठाउँमा चाहिँ पहिला पहिला अब साधकहरूले भगवान् शिवजीले पनि त्यहाँनिर गएर चाहिँ अब सिद्धि भगवान् शिव अब हिमालय पर्वतकै छोरी हुन् पार्वती भनेर मानिन्छ हेर्नु होइन, हिमालकै छोरी भनेर बुझिन्छ नि त पार्वतीलाई होइन।
हजुर हो,
अब त्यस्तै पुत्रीका चाहिँ पति शिवजी भनेपछि हिमालतिरै विचरण गर्ने हुन् शिवजी पनि है। भनेपछि शिवजीलाई चाहिँ मुक्ति क्षेत्र, मुक्तिनाथ भन्छौँ नि हामी होइन।
हजुर हजुर
मुक्तिनाथ भनेको चाहिँ अब कसैले बौद्ध विहार भन्छन्, कसैले अब नारायणको के भन्छन् होइन। अब त्यो मेरो पनि एकचोटि विवादै परेको थियो मुक्तिनाथ जाँदाखेरि होइन।
एकदम हो।
अब त्यो कुराहरू चाहिँ अब छोडिदिउँ, त्यो कुराहरूलाई पछाडि छोडिदिउँ।
हजुर हजुर
अब त्यहाँनिर हेर्दाखेरि चाहिँ लगभग लगभग मलाई नि बौद्ध विहारै जस्तो लाग्छ होइन। इभन हामीले बुद्धलाई पनि नारायणकै स्वरूपको रूपमा मान्छौँ मान्दाखेरि होइन।
हजुर हजुर
अब तर पनि त्यहाँनिर हिमालहरूमा हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भने जति पनि हिउँहरू पर्ने ठाउँहरू छ, यसलाई चाहिँ यो चन्द्रमाको कारक र पृथ्वी तत्त्व र मुक्ति क्षेत्र, हाम्रो आत्माको चाहिँ मुक्ति क्षेत्र, जस्तै इन्डियाबाट पनि कतिपय स्वर्ग जाने ठाउँ भनेर चाहिँ कतिपय जाने अनि नफर्किने छ नि होइन।
एकदम हो।
यहीँ पनि हेर्नु न तपाईँले, इन्डियाको के अरे, इन्डिया भन्ने छ चाइना तिब्बतमा छ नि के अरे शिव ऊ गर्ने कैलाश मानसरोवर होइन।
हजुर हो। कैलाश मानसरोवर।
कैलाश मानसरोवरमा पनि त्यहाँनिर पनि भित्र के के छ थाहा छैन, तर धेरै कुरा छ होइन। जस्तो रावणले बनाएको श्रीलङ्कामा बनाएको चाहिँ जुन एउटा लङ्का थियो नि, उसले एउटै पत्थरमा तयार गरेको रहेछ नि त होइन।
हजुर हजुर
अहिले त सबै कुराहरू देखिन्छ। त्यो पत्थरभित्र पनि अर्को सहर रहेछ जहाँ चाहिँ सीतालाई लगेर राखिएको थियो कि।
ए
त्यो त अस्ति हाम्रो के भाग्य नेपाली नै कसले चाहिँ गएर खोलेर देखाउँदै थियो नि त होइन, देखाउँदै थियो नि त उसले होइन।
ए देखाउँदै थियो।
अझ अब त्यो हामीलाई कतिपय कुरा त त्यहाँभित्र रहस्य कुराहरू थाहा हुँदैन हेर्नु। भनेपछि त्यस्तै कैलाश मानसरोवरमा पनि के छ भने त्यो यस्तो खालको त्यो उसमा ट्याङ्गोमा पर्छ, त्यहाँ पनि कोही पनि चढ्न सकेको छैन अहिले त्यो हिमालमा पनि। हेर्नु हिमाल भन्ने त्यस्तो सगरमाथाभन्दा अर्को हिमाल पनि होइन, तर त्यहाँ कोही पनि त्यो बर्मुडा के चाहिँ एउटा त्यो पृथ्वीको चाहिँ एउटा एक्सिसमा पर्दो रहेछ, त्यहाँ चाहिँ मान्छे माथि गयो भने त्यो मरिहाल्दो रहेछ कि, त्यो हाई अल्टिट्युड आएर केही भएर होइन भने त्यो मान्छे चढ्न सकेको छैन।
ए
भनेपछि त्यस्ता ठाउँहरूलाई चाहिँ मान्छेहरूले जब आफूले सक्दैन नि त्यस्तो कुराहरूलाई चाहिँ शक्तिको केन्द्र मान्छ कि, फेरि मान्छेको गुणै त्यस्तो हुन्छ कि होइन, मान्छेको गुणै हारेपछि मान्नु पर्यो, त्यही नै गुण हुन्छ हेर्नु होइन।
एकदम हो। हारेपछि त मान्नै पर्यो होइन।
भनेपछि अब यही हाम्रा अघि निर्मल के उसले पनि पुर्जाले पनि जितेका थिए, उनले अरूले हारे पनि उनले हिमाललाई जितेका थिए।
पूर्जा जितेकै हो।
त्यही भएर मैले अघि नै पनि भनिहालेँ,
6 महिनाभित्रमा तपाईँको लगभग कति 14वटा हिमाल 8000 मिटरभन्दा माथि गएको।
हो हिमाल चाहिँ नि आरोहण गरेको है, माथिका चाहिँ आरोहण गरेका भने उनले के गरे, त्यो हिमालहरूलाई त्यहाँको ऊर्जालाई जिते।
एकदम
भनेपछि उनको मृत्यु अब अहिलेसम्म पुष्टि भए नभएको मलाई थाहा छैन, तर अब अपुष्ट समाचार अनुसार मृत्यु भइसकेको भनेर जानकारीमा आएको छ। यदि उहाँको मृत्यु भएको भए पनि उहाँ चाहिँ मुक्ति पाएको आत्मामा नै गनिन्छ कि उहाँले मुक्ति पाउनुभयो।
एकदम भइसकेको छ, मृत्यु त भइसकेको छ।
किन पाउनु भन्दाखेरि उहाँको हिमालमै गएर, किनभने सेभेन नम्बर भनेको चाहिँ एउटा कस्तो खालको भने यो केतु भनेको मुक्तिको कारक पनि मानिन्छ कि हामीले ज्योतिषीय कुण्डली अनुसार पनि है। त्यसकै चाहिँ एउटा जङ्सन एउटा चाहिँ उसमा पर्नुभयो, जुन कारणले उहाँले चाहिँ उहाँको डिसिजन, उहाँको चाहिँ will power चाहिँ त्यो दिन के भयो, सब डोमिनेट भयो, उहाँको काम गरेन विल पावरले होइन, शक्तिले काम गरेन उहाँको, र उहाँले चाहिँ गरेको डिसिजन चाहिँ गलत भएको कारणले गर्दाखेरि, चाँडो डिसिजन लिनु परेको कारणले गर्दाखेरि, अकस्मात लिएको डिसिजन गलत भएको कारणले उहाँहरू चाहिँ दुर्घटना पर्नुभयो भन्ने कुरो मेरो अङ्क ज्योतिषीय हिसाबले त्यही भन्यो होइन।
एकदम
अब यो कुरा मैले यो अङ्क ज्योतिषीय यो जुन युनिभर्सल कोड भन्छौँ हामीले मितिलाई होइन, यही युनिभर्सल कोडको आधारमा मैले डिकोड गरेर भन्ने हो होइन।
हजुर हो,
अब जहाँसम्म यहाँले आध्यात्मिक कुरा गरेर चाहिँ हिमाललाई चाहिँ मुक्तिको क्षेत्र किन मानिन्छ भन्दाखेरि हिमाल भनेको एउटा कस्तो भने यो जल स्रोतको चाहिँ खानी, जति पनि हिमालहरू जति पनि नदी नालाहरू छन् यी सबैका स्रोत भनेको हिमाल नै हो है।
एकदम हो, हजुर हजुर।
भनेको हामीले
जस्तो तपाईँको हिमालमा चढ्दाखेरि नि धेरै मान्छेहरूले जस्तो त्यहाँ चाहिँ फेदमा गएर पूजा गर्ने चलन छ नि होइन, त्यहाँको लागि के मान्नुपर्छ त्यस्तो, के हुन्छ त्यस्तो?
त्यो चाहिँ यस्तो छ कि मान्छेहरूले कतिपय त आफ्नो कुल कुलायनसँग शक्ति माग्ने एउटा कुरा भयो है, आफ्नो कुलहरूलाई होइन।
ए
अब हामी पक्कै पनि सनातनी हिन्दू पद्धतिमा छौँ हामी होइन, सनातनी धर्म हो, हामीले हिमाललाई पनि मान्छौँ, हामीले चाहिँ पोखरीलाई पनि मान्छौँ होइन, हामी रुखहरूलाई पनि मान्छौँ, वनस्पतिलाई पनि कति मान्छौँ, पिपलको रुख होइन, गाईलाई ढुङ्गालाई मान्छौँ, गाईलाई मान्छौँ, सबै चिजलाई हामी भगवान्कै स्वरूपमा मान्छौँ होइन।
ढुङ्गालाई मान्छौँ।
तर पनि यो हिमालमा जाने भनेको चाहिँ यो 2 नम्बर भनेको विशेष गरी शिवजीलाई नै मान्ने हो है, विशेष गरी शिवजीकै कृपा, शिवजीकै आशीर्वाद, शिवजीकै ऊ लिएर चाहिँ हिमालमा जाने हो। हिमाल भनेको कस्तो भने शिवजी भनेको शान्त शक्ति होइन, हेर्नु शान्तिको प्रतीक होइन शिवजी भनेको, मान्छेले कसरी बुझ्छन् थाहा छैन होइन।
आहा एकदम हो,
शिवजी भनेको चाहिँ हलाल विष चाहिँ शरीरमा बोकेर बसेको एउटा शक्ति हो उहाँ होइन।
हजुर हो,
उहाँको उँभो यो अरू जस्तै उँधो जाने भइदिए भए उहाँ पनि सिद्धिहाल्नुहुन्थ्यो होइन। उहाँको गति चाहिँ ऊर्ध्व गति भए भएर उहाँको आफै नसिद्धिएको कारण मात्रै हो। हलाल विष लिएको कारणले उहाँ जहिले पनि के हुन्छ, अशान्त हुन्छ शिवजीहरू। त्यो कारणले गर्दा हिमालमा त पक्कै पनि अब चिसो भएपछि त शान्त हुने भयो। अन्त हिमाललाई चाहिँ के भने शिवजीको प्रतीक मानिन्छ क्या। त्यही भएर कतिपय हिमालहरूको नाम त शिवजीका नाम अथवा शिवजीका गणका नाममा पनि राखिएको छ हेर्नु होइन।
आहा एकदम हो, गौरी शङ्कर, गणेश हिमाल,
गौरी शङ्कर होइन, गणेश हिमालय जति पनि परिवार छन् शिवजीका होइन, त्यो परिवारको नाममा पनि नामाकरणहरू गरिएको पाइन्छ हेर्नु। भनेपछि यो चाहिँ कहीँ न कहीँ के छ भन्दाखेरि यो ऊर्जासँग सम्बन्धित कुराहरू हो के। हामीले ऊर्जालाई बुझ्नु पऱ्यो नि त। कतिपय मान्छेहरू अब हामीले अब कुरा गर्दाखेरि पनि कतिपय आफै हिलिङ भइरहेको हुन्छ, मोटिभेसन भइरहेको हुन्छ होइन, कुराहरू सुनेर पनि कतिजनालाई आनन्द पनि लाग्छ हेर्नु होइन। तर यो चाहिँ के भने सत्य कुरा सुन्यो भने पनि आनन्द लाग्छ कि जहिले पनि के होइन।
एकदम हो,
किनभने हामीलाई अब यस्तो आयो उस्तो आयो, म यस्तो म उस्तो भन्ने कुरा हामीलाई गर्नु पनि छैन, देखाउनु पनि छैन, हुनु पनि छैन होइन।
हजुर
भनेपछि हामीले जे हो जे बुझेको छ त्यो कुरालाई हामीले परिष्कृत गर्ने हो, जे कुरो हो त्यही कुराहरू देखाइदिने हो, डिकोड गरेर देखाइदिने हो होइन।
एकदम
यो क्रममा कहीँ कहीँ गलत हुन पनि सक्छ, मेरो बुझाइ गलत हुन पनि सक्छ, सबै कुरा सयमा सय हुन्छ भन्ने पनि हुँदैन, मानवीय त्रुटिहरू हुन सक्छ।
हो, होइन मानवीय त्रुटि हो होइन,
अब त्यही अब मान्छेहरूले जहिले पनि हेरिरहेको के हुन्छ, गल्ती कहाँ छ त्यो कुराहरूलाई फलो गरेर आउँछ हेर्नु।
त्यही हो, हो सही कुरा हो।
त्यो मानवीय गुणै हो, त्यो मान्छेलाई यो त्यो भन्ने कुरा छैन होइन। यसको के छ
एउटा आम मान्छेले गल्ती गर्यो भने खासै हेरिन्न, अलिकति जस्तो लाइटमा आइसके पछाडि त्यसपछि त नभएको गल्ती नै खोज्ने चलन छ नि हाम्रो।
हेरिन त्यो गल्ती कहाँ छ, गल्ती नै हेर्छ खोज्न थालेछ, एकदमै त्यही छ। तर भनेपछि हामीले हिमाललाई चाहिँ शिवजी अथवा चन्द्रमाको प्रतीक र पृथ्वी तत्त्वको पनि हाई अल्टिट्युड भनेको माथि, जस्तो तपाईँको यो वर्ष हाम्रो वर्ष नम्बर कति हो,
2 हो होइन, एक
1, 2026 भनेको कति हो, 6 + 2 + 2 गऱ्यो भने 6 2 8 2 10 हुन्छ, 10 भने 1 र 0, 1 + 0 गऱ्यो भने 1 हुन्छ नि।
एक नै हुन्छ,
1 भनेको चाहिँ जल तत्त्व भयो यो वर्ष होइन। जल तत्त्वको हाबी प्रभाव 4वटा 1 भएको मान्छेको मृत्यु हुनसक्छ भनेर मैले अघि तपाईँकै के के इन्टरभ्यूमा पनि भनेको थिएँ क्यारे होइन।
एकदम हो।
किनभने यो वर्ष जल तत्त्वको कारणले गर्दा धेरै क्षति हुनसक्छ भनेर थिएँ। मेरो पनि 4वटा 1 छ, मेरो पनि अहिलेसम्म चाहिँ जीवितै छु है म पनि होइन।
ए हजुरको पनि 4वटा एक हो यसपालि?
मेरो पनि 4वटा 1 भन्छ, मेरो पनि दशा हुनसक्छ यो वर्ष होइन।
किनभने त्यसबाट जोगिनु पर्यो जल तत्त्वबाट होइन।
तपाईँ पनि जोगिनु पर्यो।
त्यो चाहिँ त्योबाट, किनभने आफ्नो चाहिँ ठिक के अरे होइन, अरूको चाहिँ हो भन्ने हुँदैन, मान्दैन कि यो कुरा होइन।
हुँदैन।
सबैको लागि एउटै नियम लागु हुन्छ, प्रकृतिको नियम भनेर सबैको लागि एउटै हो नि त होइन। भनेपछि अर्को वर्ष के आउँछ? 2 आउँछ।
2 आउँछ,
2027 भनेको कति हो? 7 2 9 2 11, 11 भनेको 1 + 1 कति हुन्छ? 2 हुन्छ।
2।
अब यो वर्ष जति क्षति भयो हिमाल चढ्नेहरूको लागि, अर्को वर्ष त्योभन्दा ठ्याक्कै डबल त्यो बढी क्षति हुनसक्छ कि बढी क्षति हुनसक्छ तपाईँ, किनभने हिमाल भनेको चाहिँ 2 नम्बरको प्रतीक हो नि त।
ए अझ बढी क्षति हुन्छ?
वर्ष नम्बर के हो? 2 नम्बर चलिरहेको हुन्छ। हेर्नु, हिम पहिरोहरू त यति जान्छ तपाईँको, हिम तालहरू फुट्ने होइन, हिम चाहिँ उहरू।
ए
त्यो चाहिँ के भन्छ भने यो पृथ्वी भनेको जस्तो एउटा तपाईँले एउटा कुनै कल्पना गरेर मान्नुहोस् कि एउटा बल तपाईँको हातमा छ क्या, त्यसलाई पृथ्वी मान्नु हो भने त्यो पृथ्वी कहाँ के भइरहेछ, कुन तत्त्वले कहाँ कसरी काम गरिरहेछ भन्ने कुरो तपाईँले सबै एक्सेसहरू मिलाएर यो चाहिँ एउटा भौगोलिक के देखाउँछ नि, यो के स्टुडेन्टहरूले पनि देखाउँछन् कि यो कता कता यो के भन्छ यो जस ग्रहहरूको बारेमा सबै जानकारीहरू दिनुको लागि उनीहरूले स्पेसको विषयमा एक्जिबिसन नै गरेका हुन्छन् कि त्यहाँ हेर्नलाई खुब आनन्द लाग्छ मलाई पनि।
ए हजुर हजुर, स्पेसको विषयमा। एकदम।
स्टारहरू के हुन्, ताराहरू के हुन् होइन, योहरू के हुन्, अनि पृथ्वी भनेको कहाँ हो, हामी कताबाट कति किलोमिटरको स्पिडमा हामी कतापट्टि दौडिरहेछौँ होइन, कता उइकिरहेको छ पृथ्वी। यो पृथ्वी त आफ्नो यो युनिभर्सले त आफ्नो तरिकाले काम गरिरहेछ होइन। यो युनिभर्समा बाँचेका हामी त सानो सानो किरा फट्याङ्ग्रा जस्तै हामी मान्छे त हो नि होइन।
त्यही हो।
हामी कुन बेला केबाट किचिन्छौँ थाहा छैन, हामीले चाहिँ के किच्याएको छ, सानो जनावरले किच्याएको छ। भनेपछि हामीले चाहिँ अब हामी मानव जीवनमा छौँ, मानव जीवनमा भएको हुनाले हामी पक्कै पनि चेतनाको स्तरले हेर्दाखेरि हामीले अलिकति बढी चेतना होला अरू जनावरको भन्दा। भनेपछि हामीले त्यही चेतनाकै आधारमा रहेर कुरा गर्ने हो नि त सबै कुराहरू है।
हजुर हो, एकदम हो,
यो चेतनाभन्दा बाहिर पनि कति शक्तिहरू छ, चेतनाभन्दा बाहिरको कुराहरू त अननोन कुराहरू त कति छ कति छ, जुन कुराले हामीलाई जहिले पनि पीडा दिइरहेको हुन्छ।
एकदम हो।
हामीले बुझ्न चाहिँ बुझे हुँदैन तर पीडा आइरहेको हुन्छ हेर्नु होइन। बुझ्न चाहिँ हामीलाई बुझेको हुँदैन तर पीडा आइरहेको हुन्छ। जस्तो भूतकाल, हामी भूत भन्छौँ नि होइन, भूतकालको भूत हुन्छ भने भूत हो, भूतले गर्दा कति पीडा हुँदैन मान्छे।
हजुर हो, एकदम।
भूत भनेको आखिर भूतै चाहिँ हुँदैन, तर भूतकाल भन्ने चाहिँ हुन्छ है। उसले चाहिँ जीवनमा के के अप्ठ्यारो पऱ्यो, कर्महरू के के गरेको छ, के गरेको छ, त्यो भूतकालको कारणले उसको वर्तमान पनि बिग्रिरहेको हुन्छ र भविष्य पनि बिग्रिरहेको हुन्छ कि। भूतकालले नै उसको तिनटैतिर हानिरहेको हुन्छ कि, त्रिपुरलाई चाहिँ नि हान्या भन्छ नि होइन।
हजुर हजुर
हो त्यस्तो खालको कुरा, जस्तो भूतकाल, वर्तमानकाल र भविष्यकाल, यो तिनटै काललाई के गरेर हुन्छ, एउटै तीरले हामी उन्निरहेको हुन्छौँ। हेर्नु, हामीलाई भूतकालको कारणले हामी जहिले पनि पीडा। अघि पनि एकजना क्लाइन्ट आउनु भएको थियो म कहाँ, मैले उहाँलाई सम्झाउँदा सम्झाउँदा गरेरै पठाएँ उहाँलाई, तपाईँ के कारणले तपाईँ यस्तो डिप्रेसनसम्म पुग्नुभयो त, एकचोटि तपाईँ भूतकाललाई बिर्सिन सक्नुहुन्छ, बिर्सेर हेर्नुहोस् त भनेको कति आनन्द आयो गुरु भन्नुहुन्छ कि।
हजुर हजुर, ए
अब त्यो सधैँको लागि उहाँले बिर्सिन सक्ने क्षमतै छैन उहाँ होइन।
एकदम।
उहाँ पहिला त उहाँलाई तयार गर्नु पऱ्यो, त्यसको लागि साधना गर्नु पऱ्यो होइन। भूतकाल जेसुकै होस्, राम्रो भयो नराम्रो भयो, यो गर्यो त्यो गर्यो, गरेन पाएन भयो, त्यो धेरै भयो थोरै भयो, त्यो सब छोडिदिनुहोस् न, सिद्धिसक्यो त। सिद्धिएको कुरोलाई समेटेर चाहिँ ए डोकामा चाहिँ फोहोर हाले जस्तो चाहिँ त्यो कुराहरू हालेर चाहिँ अगाडि हिँड्ने, कहिलेसम्म बोकेर हिँड्ने त्यो चिजहरू।
कहिलेसम्म बोकेर हिँड्ने?
त्योबाट मुक्त हुनुको लागि त दिनदिनै नुहाए जस्तै मनलाई त क्लिन गर्नु पऱ्यो नि त, सफा हुनु पऱ्यो नि त, अनि नै मुक्ति पाउने हो। मर्ने भनेको नि त्यो मुक्ति, यो मलाई सबै कुरा छोडेर बिर्सेर अर्को डाइमेन्सनमा जानु त भने मर्ने भनेको नि के नै ठुलो अचम्मको कुरो हो र। भनेपछि मरिसकेपछि त फेरि यही कुराहरूले पीडा दिन थाल्यो भने त किन मर्नु पऱ्यो होइन, बाँचिरहेको नि सधैँभरि होइन।
एकदम त्यही त हो नि, पक्कै पनि गुरु हो नि।
यही नै कुरा त।
अब तपाईँको यो कुराकानी गर्दै गर्दा नि हामीले अब चाहिँ विशेष गरेर जुन किसिमबाट चाहिँ भनेपछि अर्को वर्ष झनै तपाईँको यो हिमालको लागि झन् खतरनाक छ उसो भए।
हजुर। अनि यो हाई अल्टिट्युडहरू पहिरो जाने विशेष गरी होइन, अब सुक्खा पहिरोहरू पनि जाने र हिमालहरूमा पनि अलिकति बढी खतरा, अलिकति बढी सेफ्टी अप्नाउनु पर्ने चाहिँ अर्को यो वर्षभन्दा पनि अर्को वर्ष अझ बढी, यही वर्ष पनि सुरुवात त भइसक्यो हेर्नु देखियो होइन, अर्को वर्ष अझ बढी हुनसक्छ कि यो खालको घटना दुर्घटनाहरू।
हजुर एकदम।
किनभने हामीले चाहिँ समय काल परिस्थितिले केही न केही सिम्बलहरू छोडिरहेको हुन्छ, दिइरहेको हुन्छ सङ्केतहरू, हामीले त्यसलाई रिड गर्न नसकेको कारणले, त्यसलाई बुझ्न नसकेको कारणले पनि हामी दुर्घटना पर्ने धेरै कारणहरू हुन्छ कि।
हजुर हो,
हामीले समय पहिला पहिला भन्थ्यो नि मान्छेहरू पैसा दिन हुने नहुने समय, बुढाबुढीले त कतिपय कुराहरू भन्थे नि त होइन, त्यो कुराहरू हामीले सबै कुराहरू पत्याएनौँ हेर्नु, त्यो कुराहरू हामीलाई विश्वास पनि लाग्दैन कतिलाई हेर्नु होइन।
एकदम। हो,
त्यो चाहिँ उनीहरूले त्यो भोग्दा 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 भनेको हुन्छ क्या, उनीहरूले चाहिँ त्यो कुराहरू अनुभवको आधारमा भने आउँछ उनीहरूले होइन।
एकदम।
तर हामीलाई त ए त्यस्तो नि हुन्छ यो चाहिँ ऊ भनेर भन्छौँ हामी अहिले, अनदेखा गर्छौँ। तर साइत किन जुराउनु पर्ने यो सबै कुराहरूको अब म समयको महत्त्व के हो होइन, यही समयमा नभए त तपाईँको मकै रोप्ने पनि समय हुन्छ, धान रोप्ने पनि समय हुन्छ, बिउ राख्ने पनि समय हुन्छ होइन।
हो नि,
त्यो बिना समय राखेको बिउले न धान फल्छ न केही हुन्छ।
त्यही त हो।
भनेपछि समयको महत्त्व, समय भने के हो, कुन समयमा के गर्दा के हुन्छ, कुन रङ भनेको जस्तो तपाईँ कुन बिउ भने जस्तै हो क्या रङ भने चाहिँ होइन, कुन बिउ भने जस्तै कुन रङ भने हो क्या। जस्तै बिजनेसमा कलरहरूको अब को मान्छेलाई कुन कलरले फाप्छ होइन, कहाँ पुर्याउँछ, कुन कलरको लुगाहरू लगाउँदा के हुन्छ होइन।
हजुर हजुर,
जस्तो हाम्रो यो निर्मल, उहाँ निर्मलजीको बिचरा नामबाट पनि 7 नम्बरै आउँछ रहेछ है।
अनि हो,
उहाँलाई 7ले यस्तोसँग घेरेको रहेछ कि होइन।
घेरी छ यार चाहिँ होइन। हो,
उहाँले चाहिँ 7 भनेको ठ्याक्कै सर्पको चाहिँ ऊ हो कि, फेरि प्रतीक हो कि। सर्पलाई टाउकोलाई चाहिँ राहु मानिन्छ, शरीरलाई चाहिँ केतु मानिन्छ क्या।
ए हजुर हजुर,
भनेपछि अब उहाँलाई चाहिँ यतिसम्म उहाँलाई चाहिँ ऊ भइसकेको रहेछ, जुन जुलाई महिनामा उहाँले गर्न डिसिजन लिनु नहुने डिसिजन उहाँले डिसिजन लिनुभयो कि होइन।
एकदम हो।
त्यो भएको भएर हामीले कतिपय कुराहरू चाहिँ भनौँ न, हामीले मृत्यु देखे पनि मृत्युलाई
तर तपाईँको त्यही त अब यो कुरा थाहा पाए पनि त मृत्युलाई रोक्न त असम्भव होला नि त गुरु।
अब यस्तो छ, मृत्युलाई रोक्नलाई असम्भव भन्दा पनि सम्भव नै छैन भने त उपचार पनि किन गर्नु पर्यो र होइन। उपचार गर्नु जरुरी छ होइन, होइन मरिहालिन्छ होइन।
त्यो पनि हो, आखिर मरि त हालिन्छ होइन,
अब मृत्यु हो, छेक्न रोक्न सकिँदैन भने उपचार किन गर्नु त, पल्टिरह्यो भयो मरिहालिन्छ होइन भने त त्यो कुरा होइन हेर्नु होइन। भनेपछि यो कस्तो भने तपाईँको एउटा कुरा कस्तो भने आफ्नो भाग्य आफै लेख्न सकिन्छ भन्ने कुरामा आधारित हो कि यो कुराहरू चाहिँ। जस्तो रावण आफै कालले मर्या हो त होइन नि, होइन, बाली पनि होइन। जो पनि साधकहरू छन् नि उनीहरू आफ्नो इच्छाले मात्रै मर्छन् कि। भीष्म पितामह पनि कालले मर्या नि होइन, इच्छा मृत्यु त उहाँलाई वरदानै थियो हेर्नु। भनेपछि कतिपय कुराहरू चाहिँ साँच्चै तपाईँ साधनातिर लाग्नु पऱ्यो, साधना गर्नुभयो भने तपाईँले मृत्युलाई पनि केही न केही तपाईँले धकेल्न अथवा केही न केही तपाईँले गर्न सक्नुहुन्छ।
धकेल्न सकिन्छ।
त्यो क्षमता ममा भएर हुँदैन, फेरि मैले तपाईँले केही गर्नेवाला होइन, तपाईँ आफैभित्रै हुनु पऱ्यो त्यो चिज, अनि मात्रै काम गर्छ। तपाईँको लागि काम गर्ने हो नि त, मेरो लागि त होइन।
भनेपछि हर आत्मासँग हर व्यक्तिसँग त्यो क्षमता चाहिँ छ।
त्यो क्षमता छ, त्यो निस्किनु पऱ्यो।
एकदम
बिर्को लाएर बसेको छ, त्यो बिर्को के हुनु पऱ्यो, खुल्नु पऱ्यो कि होइन।
हजुर हो,
त्यो भयो भने चाहिँ मान्छेले चाहिँ एउटा के भने इच्छा मृत्यु भनेर जस्तो भीष्म पितामह महाभारतमा छैन नि त, एउटा पात्र छ नि त होइन।
एकदम
भीष्म पितामहले चाहिँ इच्छा मृत्युको वरदान पाएर उनी चाहिँ इच्छा मृत्युको जीवन जिउन सके। अनि हामी मान्छे हौँ, अरूले चाहिँ नसक्ने भन्ने त होइन नि त, अरूले नै प्रयास गर्नु पऱ्यो नि त, कसरी सक्यो त्यो भनेर होइन। एकजना यहीँ इन्डियामा तपाईँको 400 वर्ष बाँचेका एकजना जोगीको त कहानी नै छ नि, जहाँ चाहिँ इन्दिरा गान्धी यो के के ऊहरू चाहिँ त्यो साधक कहाँ चाहिँ पुग्थे कि। तर मान्छेमा के छ, लोभ क्रोध मोह यो सबै कुराहरू के हुनु पऱ्यो, छोडिसक्नु पऱ्यो। उसको मृत्यु नभए पनि मृत्यु भए सरह नै बाँचिरहेको हुन्छ कि त्यो मान्छे के।
एकदम
मलाई त्यस्तो लाग्छ। म कतिपय कुराहरू हेर्नु, काम क्रोध लोभ मोह मबाट सकिएको छैन भने होइन, भौतिक इच्छा यो पाए हुन्थ्यो त्यो पाए हुन्थ्यो, उसले जति भएन, उसले भ्रष्टाचार गरेर के के मोज गरे रे भनेर म चाहिँ पीडा हुने ममा होइन, म चाहिँ आक्रोश हुने, फलानाको भयो मेरो भएन, फलानु अस्ति बालेन त्यहीँ बाटोतिर गाँजा खाएर हिँड्दै गर्ने मान्छे प्रधानमन्त्री भयो भनेर तनाव लिने हो भने त म त खतम भइहाल्छ नि होइन र, होइन र।
एकदम
उहाँको चाहिँ उहाँको गुण थियो, उहाँको चाहिँ कुनै कला थियो, उहाँको चाहिँ क्षमता थियो, त्यो समय आयो उहाँलाई साथ दियो समयले, उहाँको चाहिँ त्यस्तै खालको एउटा युनिभर्सको अथवा चाहिँ ऊ थियो, उहाँ पुग्नुभयो, प्रधानमन्त्री हुनुभयो होइन।
क्षमता भयो, वातावरण भयो, समय आयो। एकदम
अब मैले उहाँभन्दा जेठो पनि हो, उहाँभन्दा ऊ पनि हो, वयस्क पनि हो, म पनि हुनुपर्ने नि त होइन। म प्रधानमन्त्री होइन, मेरो चाहिँ यो भएन भनेर मैले पीडा लिने हो नि त, मैले मुक्ति चाहिँ कहाँ छ त त्यहाँ त? त्यहाँ त भौतिक कुराकै पछि दौडिरहेको भने त सबै मान्छेहरू भौतिक कुराकै पछि। अब ती हेर्नु न, तपाईँको यही हाम्रा सुदन गुरुङजीकै पनि अब गृहमन्त्री हुनुहुँदो रहेछ, त्यो उमेरमा उहाँको पनि हदभन्दा बढी जग्गा त उहाँको नाममा पनि रहेछ फेरि होइन।
एकदम
अब त्यो कहाँ कसरी थियो भयो थाहा भएन, तर पनि त्यो कुरालाई पीडा लिने हो भने त हेर त्यत्रो जग्गा रहेछ, यो कुरा रहेछ, सुनै सुन चाहिँ देखाएर आयो होइन।
अनि हो,
यो यस्तो हो कि तपाईँको कस्तो भने यो मान्छेले एउटा कम्पेयर गर्ने हुन्छ नि, कम्पेयर गर्न छोड्नुपर्छ एउटा कुरा है, कम्पेयर गर्ने।
एकदम तुलना पनि सही तुलना हुनु पर्यो।
अनि अर्को चाहिँ सही तुलना हुनु पर्यो। जस्तो तपाईँको कस्तो भने पहिला कुरा त साधनामा के हुन्छ भने तपाईँसँग भएको कुरा नै तपाईँले आफ्नै कुराहरूलाई तपाईँले छोड्नुपर्छ कि। छोड्ने भनेको भोकले तपाईँलाई अत्याउनु भएन, भोकको कारण तपाईँ पीडित हुनु भएन। मान्छे सबभन्दा बढी भोक, तपाईँले भोकलाई यदि डाउन गर्न सक्नुभयो, तपाईँ कन्ट्रोल भोक, तपाईँको पेटको भोकलाई तपाईँको कन्ट्रोलमा आयो भने तपाईँको 60% समस्या त आफै हटेर जान्छ।
अनि
है। फलानाले यस्तो खायो अरे, फलाना ठाउँमा यो पाइन्छ अरे, फलानाले यस्तो बनायो अरे, यो दिन यो खाउँ, यो दिन यो खाउँ, मान्छेहरू सधैँभरि त्यही चिज खाइरहेको हुन्छन्, त्यही चिजको कारणले बिरामी भइरहेको हुन्छन्, त्यही त चिजको कारणले हस्पिटल चलिरहेको हुन्छ, त्यही चिजको कारणले तन्त्र चलिरहेको हुन्छ, सबै चलिरहेको छ, त्यही कारणले हो। भनेपछि उसले खानेकुरोमा कन्ट्रोल गर्यो, उसको भोकलाई मात्रै उसले कन्ट्रोल गर्न सक्यो र उसले चाहिँ भोकलाई चाहिँ एकदमै चिनेर भोकमा मात्रै उसले सिद्धि गर्न सक्यो भने तपाईँसँग भएका 60% समस्या त आफै हटेर जान्छ, किन भोकसँग जोडिएको हुन्छ कि 60% समस्या, होइन।
एकदम हो।
अनि अर्को चाहिँ अब यो कम्पेयर गर्ने, उसको फलानाको यो ढिस्कानाको यो भयो, मेरो त केही भएन, होइन, दुखी हुने कारण त्यो पनि कम्पेयर हुने, होइन, फलानु शक्तिशाली छ, म चाहिँ किन भइनँ, होइन, म चाहिँ कसरी हुने त्योभन्दा शक्तिशाली, त्योभन्दा ठुलो, त्योभन्दा पपुलर, होइन, त्योभन्दा माथि कसरी जाने, सधैँ त्यसैको होडमा मान्छे के हुन्छ अगाडि चलिरहेको हुन्छ क्या।
सबभन्दा दुखी कारण नै त्यही नै हो।
अरूलाई अगाडि बढाउनुहोस् न, तपाईँ पछाडि बस्नुहोस्, मजा त त्यतिखेर हुन्छ क्या।
एकदम हो,
त्यतिखेरको मजा लिन सिक्नुहोस् न त, सिक्नु त पऱ्यो, नजाने कुरा त होइन भन्नु न। आफू भोकै बसेर अरूलाई बाँड्नुहोस् त, यति आनन्द आउँछ कि तपाईँको, होइन।
सही कुरा हो।
तर प्र्याक्टिस गर्नु पऱ्यो, सक्नु पऱ्यो त्यो पनि, त्यही हो साधना।
आफू चाहिँ टन्न खाने, अरूलाई चाहिँ मतलबै नगर्ने भयो भने
आफू चाहिँ टन्न खाने, होइन, कसैले केही ल्याएर छ भने पहिला आफू खाने, होइन, अनि अरूलाई चाहिँ अब अरूको भात पनि सकेसम्म आफै खाने गरेर अनि त्यसलाई अनि भन्छ आफू साधक, फेरि साधकहरूका भुँडी यत्रो यत्रो हुन्छ, म हाँस उठ्छ मलाई त, होइन। साधक भन्छन् कि, अनि कतिले गुरु भन्छन्, कतिले के भन्छन्, उनीहरूको शरीर हेऱ्यो, फ्याट हेऱ्यो, जम्मै चाहिँ त्यो हेऱ्यो भने है, उनीहरू चाहिँ खाएको खाइ फलफुल मिठो पनि उनीहरूलाई, दही दुध पनि उनीहरूलाई, घिउ पनि उनीहरूलाई, होइन, सब कुरो उनीहरूले खाएर टन्न चाहिँ पुष्ट भएर चाहिँ आनन्द घर घर गरेर सुत्दा हुन्छ। फेरि गुरु भनिदिनु पर्ने, सबैले मानिदिनु पर्ने, होइन, अब त्यो अचम्म के बढिया छ, बढिया बढिया छ फेरि भने साधना त्यो होइन कि।
अनि भक्तको समस्या दिन प्रतिदिन बढेको छ,
साधना भनेको खाएर गर्ने होइन, साधना भनेको नखाएर अरूलाई खुवाएर गर्ने चिज नै साधना हो।
अथवा कम खाएर पनि।
कम खाएर बाँच्नेको लागि खानुपर्छ, त्यो त बुद्धले भनेको छ नि।
एकदम हो,
बुद्धले चाहिँ किन चामलका गेडा एक माना चामलको भात खाने रहेछन् पहिला सुरुमा, अनि दिनको एक गेडो घटाएछन् क्या, एक गेडो एक गेडो एक गेडो घटाउँदा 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 लास्टमा एक गेडो पनि सकिसकेपछि अब नखाएपछि चाहिँ उनको शरीरले थाहा पायो कि नखाइकन अन्नमय शरीर नखाइकन बाँच्दैन रहेछ भनेर, अनि एक गेडो भए पनि दिनको अन्न चाहिँ खानुपर्ने रहेछ भन्ने कुरो सन्देश त उहाँले दिएर जानुभयो, होइन।
एकदम हो।
खानु त जरुरी त रहेछ हेर्नु। भनेपछि यो कुरालाई के गर्नु पर्यो, हामीले आत्मसात गर्नु पर्यो, आत्मबोध गर्नु पर्यो, बुझ्नु पर्यो क्या। होइन, हामी खानुको लागि बाँच्या होइन कि, बाँच्नको लागि खाएको हो, त्यो कुरा हामीले बुझ्नु पर्यो कि।
महत्त्वपूर्ण कुरा राखिदिनु भयो गुरु, एकदम हो। धेरै महत्त्वपूर्ण जानकारी गराउनु भयो। अन्तिममा भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्णमा मेरो नमन छ। अब यदि यहाँहरू भनौँ न वैदिक ज्योतिष कुण्डली देखाउन चाहनुहुन्छ अथवा अङ्क ज्योतिषीय हिसाबले आफ्नो बारेमा केही कुराहरू थाहा पाउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि यहाँहरू जोडिन सक्नुहुन्छ। सम्पूर्णमा मेरो नमन।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस् हस्, नमस्कार।